बहुमत यही पुग्छ। शेरबहादुरजीले 7वटा औँठी सुमसुम्याउनै पर्दैन। अबको प्रधानमन्त्री मै हो नि, केही फरकै छैन भने भनेर भन्नै पर्दैन उहाँले। कतै भन्नुहुन्छ रे महाथिर मोहम्मदलाई हेर्नुहोस् त, 94 वर्षमा पनि उनले मलेसियाको नेतृत्व बागडोर सम्हाले, म त भर्खर 70को भएँ भनेर स्केलिङ गरिएको नक्कली दाँत देखाएर खिस्सा हाँस्नुहुन्छ रे। एकजना युवा नेता उहाँकै इर्दगिर्दको टेलिभिजनमा इन्टरभ्यू दिन आएको, हात छेउ आयो, दाँत खत्रकै तल खस्यो। म माननीय सांसदहरूलाई भन्न चाहन्छु, संसद त पुनर्स्थापना भएको छ, सांसदज्यू ज्याला नलिनुहोस्, जनताको रगत आँसु पसिना सञ्चित भएको, जनताको करद्वारा सिंचित भएको ढुकुटीबाट पाई आना सुकी पनि तपाईँहरूले तलब नलिनुहोस्, यो बीचको अवधि सक्नुहुन्छ।
पुण्य गौतमज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा म स्वागत गर्न चाहन्छु सर।
नागरिक अनलाइन टेलिभिजन देशको आवाज हो र व्यक्तिगत रूपमा अर्जुनजी, निर्मलजीहरू भनेको प्रबुद्ध मिडियाकर्मी मित्रहरू हुनुहुन्छ। म पनि तपाईँहरूलाई नमस्कार गर्छु। आदरणीय दर्शकवृन्दहरूप्रति नतमस्तक छु। धन्यवाद।
गौतमजी, तपाईँ चाहिँ प्रचण्ड समूहको एउटा भनौँ न, तपाईँ त्यहाँको होनार कार्यकर्ताको रूपमा आफूलाई चिनाउनुहुन्छ, तपाईँ त्यहाँको चाहिँ एउटा एडभोकेट हो त्यो लाइनको, होइन?
हजुर।
अब सर्वोच्च अदालतले तपाईँहरूकै पक्षमा निर्णय पनि गरिदियो, प्रचण्डजी माधवजीहरूले लड्डु खाए, तर अहिले त्यो लड्डु पचाउन गाह्रो भयो भनेर सर्वत्र चर्चा छ नि त, यो के हो बताइदिनुहोस् गौतमजी।
मलाई तपाईँले कार्यकर्ता भनेर गौरवान्वित गर्नुभयो, त्यसो त
होइन, तपाईँ हो नि त, तपाईँ आफै पनि भनिराख्नु भएको छ नि त, मेरो लाइन त्यो हो भनेर त भन्नुभएको छ नि।
होइन, म अलिकति होइन, स्पष्ट छ त्यो कुरा, मै माग्ने ढुङ्ग्रो लुकाउने टाइपले लुके छिपेको कुरा होइन।
हजुर
जहाँसम्म मलाई लाग्छ सेन्ट्रल कमिटी मेम्बर भइसकेको, पोलिट ब्युरो सदस्य भइसकेको मान्छे नेता हुने अधिकार पनि राख्ला। खैर त्यस विषयमा पछि डिबेट होला।
हजुर
जस्तो तपाईँले भन्नुभयो अहिले लड्डु बाँडाबाँड हो, लड्डु खुवाइयो एकअर्कामा। श्रद्धेय अध्यक्ष द्वय कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालले चितवनमा लड्डु खाएर सर्वोच्च अदालतले जुन भर्डिक्ट डिसिजन दिएको छ, जुन निर्णय दिएको छ, त्यो ऐतिहासिक फैसला हो, जसले कोमामा छटपटाइरहेको, आइसियुमा मरणासन्न भएको संसदलाई बिउताउने महान भूमिका निर्वाह गर्दै संवैधानिक इजलास मार्फत सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले प्रजातान्त्रिक हिसाबले जुन फैसला संविधान अनुकूल गर्नुभएको छ त्यसको स्वागतमा लड्डु खानुभयो। अब नेपालमा चाहिँ अहिले म के देखिरहेको छु भने कविहरूको काम पनि अथवा कल्पनाशील उपन्यासकारको काम पनि, फिक्सन मेकरहरूको काम पनि जम्मै पत्रकारहरू, विश्लेषकहरूले गरिरहेका छन्।
हजुर
विश्लेषकहरूले त तथ्यमा आधारित भएर फ्याक्ट फाइन्डिङ गर्ने हो, सत्य पत्ता लगाउने हो, तर उहाँहरू बेला बेलामा अनेक खालका काल्पनिक फन्डाहरू, मनोहर कहानीहरू रचना गर्नुहुन्छ। मैले पढेको थिएँ, कतै हेरेको थिएँ, यो त सुगर कोटेड हुने भयो, यो भाङको लड्डु जस्तो हो, अब त्यो भाङको लड्डु त शिवरात्रिमा खानुपर्ने कति हतार भनेर पनि भन्नुभयो।
हजुर।
कस्तो क्षुद्र टिप्पणी। एउटा कुरा ख्याल गर्नुहोला, लड्डु खानु भनेको ठुलो जितौरीको भतेर चलाउनु होइन। स्वाभाविक रूपमा कसैले एसएलसी पास गर्दा पनि हाम्रो पालामा लड्डु खुवाउँथे, सानातिना खुसी सेयर गर्दा पनि।
होइन, खुसियाली रहने अवस्था चाहिँ अब जसरी चाहिँ संसद पुनर्स्थापना भइसकेपछि त्यहाँको गणितले त अप्ठ्यारो नै स्थिति छ नि त तपाईँहरूको पनि।
हजुर, गणित चेन्ज हुन्छ। किन चेन्ज हुन्छ भने अहिले
तपाईँलाई थाहा छ आज मात्रै चाहिँ तपाईँहरूको भनौँ न, हुन त यो किताकाटले गर्दा त्यो अब स्वाभाविकै होला, देव गुरुङजी जो चाहिँ एउटा पार्टीको चाहिँ सचेतक, प्रमुख सचेतक हुनुहुन्थ्यो नि, त्यहाँ उहाँलाई पनि ओलीजीले फायर गरिदिनु पनि आज थाहा छ नि।
हजुर होइन, ठिक हो। अब हायर फायर भन्ने कुरो त अब आफ्नो हातमा, आफ्नो हात जगन्नाथ, उहाँले जसलाई हटाउँछु जसलाई जे गर्छु भनेर चाहनुहुन्छ, आफ्नो गुटको मर्यादा कायदा अनुसार गर्नु होला। उहाँले प्रमुख सचेतकको रूपमा रहनुभएका देव गुरुङजीलाई हटाएँ भन्ने सूचना जारी गर्नुभएको होला। यस अगाडि पार्टी प्रवक्तालाई पनि चेन्ज गऱ्यौँ भनेर उहाँहरूले नोटिस दिनुभएको थियो। तर एउटा कुरा तपाईँ स्पष्ट हुनुहोस् कि आधिकारिक नेकपा कहाँ छ भनेर खोजिरहनु पर्दैन। म तपाईँलाई भन्छु, हुटिट्याउले आकाश थामे जस्तो अथवा श्रीकृष्णजीले गोवर्धन पहाड उठाए जस्तो केपी बाले सेरोफेरो सबै मेरो भन्दै आकाश पताल दुई पताल सबै गरेर आकाशै बाँधो कि पातालै बाँधो भने जस्तो जुन तुजुक देखाइरहनु भएको छ, रोम जल्दा जसरी निरोले बाँसुरी बजाइरहेको थियो, त्यसै गरी जन्मदिनमा उहाँले के गरिरहनु भएको थियो, केक काटिरहनु भएको थियो। तर जन्मदिनको उपहारको रूपमा विघटित संसद बिउत्यो र संसद रक्तमुच्छेल भएर आइसियुमा वा कोमामा छटपटाइरहेको थियो। धन्यवाद डाक्टरको भूमिका निर्वाह गर्ने 5जना संवैधानिक इजलासका माननीय प्रधान न्यायाधीश र न्यायाधीशहरू जस्तो कि चोलेन्द्र शमशेर जङ्गबहादुर राणा, तेजबहादुर केसी, सपना मल्ल प्रधान, अनिल कुमार सिन्हा र विश्वम्बर श्रेष्ठजीले एक मतद्वारा संसद ब्यौताइदिनु भयो। सूचनाले भन्नुभएको रहेछ प्रधानमन्त्रीज्यूलाई, सूचने यानि कि सुभाष चन्द्र नेमाङजी समकालीन नेपालको सबैभन्दा चतुर खेलाडी ठान्नुहुन्छ उहाँले, हुन नसकेको राष्ट्रपति पनि हो उहाँ। र उहाँले प्रधानमन्त्रीज्यूलाई उही 52 साल भदौ 12 को फैसला जस्तै उहाँले थाङ्नामा सुताइदिनु भएछ। उहाँले भन्नुभएछ ढुक्कसँग केक काट्नुहोस् प्रधानमन्त्रीज्यू, आनन्दले इन्जोय गर्नुहोस्, बाबा भनिरहेका I love you KP Oli भन्नेहरूलाई प्रोत्साहन गर्नुहोस्, भरे फैसला त्यही आउनेछ जुन तपाईँले निर्वाचनमा जाने घोषणा गर्नुभएको थियो। सर्वोच्चले सदर गर्दैछ। मेरो कुराकानी भइसकेको छ, बहुमत अल्पमत हुने भयो। तीनजना चोलेन्द्र शमशेर जङ्गबहादुर राणा, सपना मल्ल प्रधान र तेजबहादुर केसीजीले तपाईँको निर्णयलाई, हजुरको निर्णयलाई सदर गर्ने भए भनेर मक्ख पारिदिनु भएछ।
हजुर,
त्यसो त प्रधानमन्त्रीज्यू यो पटक किन लट्टिनुभयो, किन सम्मोहित हुनुभयो थाहा छैन। 2052 साल भदौ 12 को फैसला आउनु अगाडि मनमोहन अधिकारीजी कहाँ गएर कानुन राज्यमन्त्रीको हैसियतमा उहाँले भन्नुभएको रहेछ, सूचने अर्थात् सुभाष चन्द्र नेमाङजीले मेरो सूचना 100% आधिकारिक छ, प्रधानमन्त्रीज्यू विश्वनाथले यस्तो फैसला दिनेछन् कि तपाईँ खुसीले झुम हुनुहुनेछ कि चुनावमा जाने भयो, हाम्रै निर्णय सदर गर्ने भयो, तर सात सिँढीबाट खस्ने गरी भदौ 12 को कुख्यात फैसला आएको कुरो पनि त्यतिखेर आएको थाहा छ 52 सालको। र यहाँनिर एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने वास्तवमा भन्ने हो भने आधिकारिक नेकपा कहाँ छ भनेर रनमन डुल्नु पर्दैन, थलो किलोमा आउनु होला। अनि अर्को कुरा आखिर रहेछ श्रीकृष्ण एक भन्दै हेरिरहनु होला। शेरबहादुरजी हुनुहुन्छ नि, मैले भन्न खोजेँ 7वटा औँठी लगाउने शेरबहादुरको कुरा गरेको होइन, तामाङ शेरबहादुरजीको कुरा गरेको, जो मेरो छिमेकी हुनुहुन्छ, उहाँलाई म भड्काउन चाहन्न।
भर्खरै ओलीजी यहाँ जानुभयो नि,
भर्खरै जानुभएको छ, नयाँ मुल्लाले बढी प्याज खाँदो हो, नयाँ जोगीले बढी खरानी घस्नुपर्ने आवश्यकता होला, चाकडी र चाप्लुसीको भाषा बोल्नुहुन्छ। यद्यपि उहाँ व्यक्तिगत रूपमा क्लिन इमेज भएको भनेर हामीले चिनेका थियौँ र केही राम्रो काम पनि गरेको। विडम्बना सतीले सरापेको देश चोर र चौतारो साधुलाई सुली जस्तो भयो, उहाँलाई किन पदबाट बर्खास्त गरियो भनेर त्यतिखेर आवाज बुलन्द गर्ने मान्छेमध्ये पुण्य गौतम पनि एक हो भन्ने कुरा तपाईँको टेलिभिजनमा रेकर्डेड छ। र यहाँ म के निवेदन गर्न चाहन्छु भने यो फुर्ती फार्ती ताउर माउर सिद्धिनै आएको कमिलाको पाख पलाए जस्तै विनाशकाले विपरीत बुद्धि, अर्थात् विनाश हुने बेलामा अनेक अनेक दुर्बुद्धिहरू आउँछन् रे। र एउटा कुरा ख्याल गर्नुहोला, प्रधानमन्त्रीज्यूलाई आरामको जरुरी छ, सख्त जरुरी छ। उहाँको मृगौलाले काम गर्नु परेको छ, रातभरि चिन्ताले निदाउनुहुन्न रे, छटपटिनुहुन्छ, घरि कोल्टे यता फर्किनुहुन्छ।
उहाँ त अत्यन्त आत्मविश्वास भएको मान्छे भनेर हामी चिन्छौँ नि हाम्रा प्रधानमन्त्रीलाई त। तपाईँले पनि कतै भन्नुभएको छ यो कुरा होइन, बहुतै उहाँको आत्मविश्वासको त तपाईँ पनि कायल हो भनेर।
हजुर, यस्तै हुन्छ। अति आत्मविश्वासले गर्दा कर्नल गद्दाफीलाई कहाँ पुर्याइदियो। भ्लादिमिर पुटिनको सूचनालाई पनि उनले विश्वास गरेनन्। रुससँगको समझदारीलाई कायम राख्न नसकेको हुनाले त्यत्रो राम्रो काम गर्ने कर्नल गद्दाफीलाई अन्तिममा तानाशाह बनाएर पतन गराए। यस्तै अति आत्मविश्वासको कारण सेरो फेरो सबै मेरो, मैले भनेपछि मेरो आदेश बिना हावा पनि चल्दैन, पात पनि हल्लिँदैन भनेको हुनाले जिम्बाब्वेमा रबर्ट मुगाबे पतनको नियति भोग्नु पर्यो, पटकथा लेख्नु पर्यो। त्यसकारण प्रधानमन्त्रीज्यूलाई नमागेको एउटा निशुल्क सल्लाह दिन चाहन्छु। केपी बा केपी बा भन्दै बिहान बिहानै उहाँले नजन्माएका छोराहरू बिहानै बालुवाटार पुग्दा रहेछन्, धुपधुवार गर्छन्, अनि त्यसपछि तुमेव माता स पिता तुमेव तुमेव सर्व मम देव देव भावमा गिडगिडाउँछन्, हनुमान चालिसा जप्छन्, अभिनन्दन गर्छन्, आरती उतार्छन्। अनि उता माताजीप्रति पनि केन्द्रित गरेर केही हनुमानहरू चाकडी गर्न सुरु गर्छन्, माताजी माताजी भन्दै गौरवान्वित गर्छन्। याद गर्नुहोला, सिंहदरबारको लाचार छाया भएर शीतल निवासले काम गर्नु हुँदैन। हेड अफ the state भनेको के? हेड अफ the स्टेटको इन्डिपेन्डेन्सी त्यो राजनीतिक विचारभन्दा माथि उठेको हुन्छ, त्यो सबैको।
गौतमजी, अहिलेको परिवेशमा यो पछिल्लो घटनाक्रममा त्यो चाहिँ अलिकति देखिएन, त्यो अर्को बहसको विषय होला।
हजुर
म यहाँ यसै कुरामा अलिकति ज्यादा चाहिँ फोकस गर्न चाहन्छु।
हजुर,
यो जुन सर्वोच्चको फैसला आइसकेपछि नि अब ओलीजीको नैतिकतामाथि पनि मान्छेहरूले प्रश्न उठाए, त्यो अब आफ्नो ठाउँमा होला।
पक्कै, अफकोर्स
तपाईँ एउटा त प्रतिपक्ष अर्को किताको भएकोले नाताले तपाईँले त्यो कुरालाई अझै धेरै उठाउनु होला। तर ओलीजीले चाहिँ त्यसको ठिक विपरीत के भन्नुभएको छ, अर्थात् के कुराहरू आइराखेका छन् उहाँका सल्लाहकारहरूबाट, सूर्य थापाजीका कुराहरू छन् होइन, उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ भने प्रधानमन्त्रीजीले त अब संसदको मोर्चामा चाहिँ उहाँ खडा हुनेछ भन्ने खालका कुरा आए, नैतिकताको कुरा आइरहेको थियो, राजीनामा मागिराखेका थिए मान्छेहरूले। अब यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
प्रधानमन्त्रीलाई सल्लाहकारको जरुरी छैन।
किनभने उहाँ कसैको कुरै सुन्नुहुन्न।
छन् नि उहाँका त दायाँ बायाँ नाम चलेका सूर्य थापा जस्ता मान्छेहरू छन् नि,
ती सबै सहयोगी हुन्, ती सबै सेवक हुन्, ती सबै एक हिसाबले भन्नुपर्दा ल्याकत अली होइनन्, ती गुलाम अलीहरू हुन्। मैले अपमान गरेको नठान्नु होला। राजनीतिक सल्लाह उहाँले सुने पो कसैको खानुहुन्छ, उहाँ त आफ्नो बाहेक कसैलाई सुन्नै हुन्न। उहाँको ब्रह्मलाई जे लायो रातभरि निदाउनुहुन्न, छटपटिनुहुन्छ, मैले सुनिरहेको छु। उहाँलाई त चाँडोभन्दा चाँडो रिटायरमेन्ट लिएर बालुवाटारमा बरालिएका रनमन डुलेकाहरू थलोकिलोमा आउन बाँकी नै छ। श्रद्धेय अध्यक्ष दुवै कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले नेतृत्व गरेको आधिकारिक नेकपामा आउन बाँकी नै छ। आउनुहुन्छ, पार्टी विभाजित हुँदैन, बहुमत यही पुग्छ। शेरबहादुरजीले 7वटा औँठी सुमसुम्याउनै पर्दैन। अबको प्रधानमन्त्री मै हो नि, केही फरकै छैन भने भनेर भन्नै पर्दैन। उहाँले मिठा मिठा कफी खानै पर्दैन, जितौरीको भत्ते उहाँले नचलाए हुन्छ। अहिले एउटा कुरा म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू तपाईँले नै भन्नुभएको होइन, अब युवा पुस्तामा नेतृत्व जानुपर्छ, हामी बुढा भयौँ, 70 वर्षको पुग्नुभयो, कतै भन्नुहुन्छ रे महाथिर मोहम्मदलाई हेर्नुहोस् त, 94 वर्षमा पनि उनले मलेसियाको नेतृत्व बागडोर सम्हाले, म त भर्खर 70को भएँ भनेर स्केलिङ गरिएको नक्कली दाँत देखाएर खिस्सा हाँस्नुहुन्छ रे। एकजना युवा नेता उहाँकै इर्द गिर्दको टेलिभिजनमा इन्टरभ्यू दिन आएको, हात छेउ आयो, दाँत खत्रकै तल खस्यो। त्यसकारण यस्ता मेहेन्दीले समेत कपाल रङ्ग्याउन असफल भएका युवा नेताहरूको विषयमा म केही भन्न चाहन्न। उहाँ आफैले आफूलाई तरुण सम्झिनु होला, ए म अझै पनि धेरै खट्न सक्छु भनेर भन्नुहोला। त्यसो त यो देशको विडम्बना, शैतानको आयु बहुत लामो भएको छ। जननेता कमरेड मदन भण्डारी जस्तो महान नेता, पुष्पलाल जस्तो नेताहरूको आयु छोटो हुनाले यो देशले विडम्बना भोगिरहेको छ। जहाँसम्म मलाई लाग्छ कि प्रधानमन्त्रीको अगाडि ग्रेसफुल एक्जिटको एउटा महान अवसर छ। त्यो के भने उहाँलाई किस्तीमा राखेर प्रधानमन्त्री पद उपहार त दिएको होइन। उहाँले के गर्नुपर्छ भने रेड कार्पेटबाटै, चोर ढोका वा जस्केलाबाट होइन, रेड कार्पेट टेकेर मूल ढोकाबाट सट्ट आउने, राजीनामा दिने, संसदलाई बाँकी काम बिजनेस गर्नको लागि बाटो खुल्ला गर्ने, पार्टी एकीकरणको निम्ति महान योगदान गर्ने र पार्टीको अभिभावक भएर रहने, आत्मालोचना सहित आउने, नेपाल कम्युनिस्ट पार्टी विभाजित गर्ने होइन। तर उहाँका दिशाहरू म यसो हेर्छु कता परिलक्षित छन् भने ठ्याक्कै 70को दशकको इन्दिरा गान्धीको जस्तो अहंकार उहाँमा आएको छ, मदले मातिनु भएको छ उहाँलाई।
त्यसले त इमर्जेन्सी ल्याउँछ नि, फेरि सङ्कटकाल ल्याउँछ नि त। तपाईँले भनेअनुसार त 70को त इन्दिरा गान्धीको त त्यही हो नि त पृष्ठभूमि।
यस हजुर हो, मैले पाएको सूचना अनुसार उहाँ अहिले पनि त्यो दिशामा जान लालायित हुनुहुन्छ। याद गर्नुहोला, लालायित हुनुहुन्छ शब्द याद गर्नुहोला। र उहाँले सुरक्षा परिषदको मिटिङ बोलाएर यस खालको घातक निर्णय गर्न खोज्नु भएको थियो, तर व्यावसायिक सेनाको नेतृत्व गर्नुहुने जेनरल पूर्णचन्द्र थापाज्यूले यो प्रस्तावलाई आउट राइट रिजेक्ट गर्नुभएको छ। नेपाल नयाँ म्यानमार बन्न सक्दैन, कुनै थानसोएको यहाँ जन्म हुँदैन। नेसनल लिग फर डेमोक्रेसीलाई धुलो चटाएर जसरी अहिले Union Solidarity and Peace Development Party, प्रतिपक्षी पार्टी जो सेना समर्थित हो, त्यसको निगाहमा अहिले जसरी कु गरिएको छ, तर त्यहाँ रगतको आँसु फेरि सेनाले बगाउँदैछ। जेनरल परवेज मुशर्रफले जसरी त्यतिखेर तपाईँलाई थाहा छ नवाज शरीफलाई पदच्युत गरेर शासन सत्ता हातमा लिए पनि अन्ततगत्वा राजनीतिक पार्टीले नेतृत्व गर्नु पर्यो। त्यसै गरी नेपाल त राजनीतिक संस्कार बोकेको प्रजातान्त्रिक दीक्षामा हुर्किएको देश हो। जनता लोकतन्त्रमा इन्जोय गर्छन्, भलै यो लोकतन्त्रलाई जनताको डेमोक्रेसी बनाउन धेरै पापड बेल्न बाँकी छ।
गौतमजी, एउटा कुरा नि, जस्तो यो अवस्था सिर्जना भयो, यो अवस्थै सिर्जना हुँदा पनि उहाँहरूले के पाउनुभयो त?
त्यो हजुर
आज चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ शेरबहादुर देउवालाई चाहिँ उहाँहरू चाहिँ किस्तीमा राखेर अफर दिइराख्नु भएको छ होइन? यो दिन आउँदाखेरि तपाईँहरू फुटेर कसलाई फाइदा भयो त? काङ्ग्रेसलाई भयो, शेरबहादुरजीलाई भयो कि भएन? जनताले दुःख पाए, तपाईँहरूले पनि दुःख पाउनुभयो, के पाउनुभयो त प्रचण्ड र माधवजीहरूले? त्यो बताइदिनुहोस् त ल।
तपाईँले बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभयो, धन्यवाद छ। एक एक प्रश्नको म जवाफ दिनेछु। जस्तो कि एउटा कुरो म तपाईँलाई निवेदन गरौँ कि प्रधानमन्त्रीज्यू किन यति जिद्दी, किन यति अररो, किन यति चाम्रो, किन यति ज्याद्रो हुनु भइरहेको छ? यस्तो लाग्छ कि उहाँ चिनिया प्रसिद्ध लेखक लुसुनको कथाको आहाक्यु जत्तिकै पतनमा पनि आफ्नो महानता देख्ने एउटा दम्बमा हुनुहुन्छ। मदले मातिनु भएको छ, मदहोस हुनुभएको छ। अलेक्जेन्डर the great रित्तो हात पृथ्वीलाई एउटै नक्सामा कैद गर्छु भन्ने हिटलर रित्तो हात पृथ्वीबाट बिदा भएको कुरा उहाँलाई थाहा छैन। उहाँ मिखाइल गोर्बाचोभवादी प्रवृत्तिमा निर्लिप्त हुनुहुन्छ, वैचारिक प्रवृत्ति र एडोल्फ हिटलरवादी सोचमा मदहोस हुनुहुन्छ। म प्रधानमन्त्रीज्यूलाई यति भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने उहाँले अब आखिर केही दिनपछि त उहाँ आफ्नो कुर्सीबाट टाटा बाई बाई गर्दै जानुपर्छ। डोनाल्ड ट्रम्पले पनि त अहङ्कार गरेका थिए, जो बाइडेनलाई म कहाँ छोड्छु, म फेस गर्छु भनेका थिए। महाअभियोग हुने हो, बुढा चुपचाप व्हाइट हाउसबाट निस्किएर आफ्नो बिजनेसमा गइहाले, देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि बहादुरी से पछि हटो, अर्थात् टु स्टेप ब्याकवर्डमा प्रधानमन्त्री जानुहुन्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु कि प्रधानमन्त्रीको यो दम्बले धेरै समस्याहरू सृजना गरौँ। जस्तो कि एउटा कुरा यहाँलाई म निवेदन गर्छु, उहाँ एक्लै हिँड्न चाहनुहुन्छ, उहाँलाई भ्रम छ कि समकालीन नेताहरूमा विश्वमै आफू जति कद्दावर नेता अर्को छैन। आफ्नो इर्दगिर्दमा कफी खानेलाई भन्नुहुन्छ अरे कहिलेकाहीँ, होइन त्यो मोदी छ नि मोदी, त्यो के कदको मान्छे हो र, चायवाला हो, भारत साउथ एसियाको चौधरी बन्न चाहन्छ, त्योभन्दा त म धेरै त्यागी, धेरै जेल भोगेको मान्छे हुँ। एकचोटि त उहाँले के भनिदिनु भयो अरे भने चिनिया महामहिम राष्ट्रपति सी जिनपिङलाई लक्षित गर्दै सी भन्दा त सिनियर मै रहेछु नि राजनीतिमा भन्नुभयो अरे। अब हेर्नुहोस् उहाँको भ्रम, महान भ्रमले उहाँलाई कसरी बचाएको छ। सायद उहाँको ज्याद्रोपन उहाँको अहिलेको यो लामो आयुको रहस्य पनि होला। एकचोटि त त्यो पुटिन भने त पहिला केजीबीमा काम गरेको मामुली एउटा अफिसर हो, त्यो केटो पछि आएर राष्ट्रपति बन्दियो रुस जस्तो देशको।
होइन, ब्याकग्राउन्डको हिसाबले त ठिकै हो नि, ब्याकग्राउन्ड त त्यही नै हो नि पुटिनजीको पनि।
मैले भन्न खोजेँ ए बाबा, त्यस्तो आत्मरति दिने हो भने उहाँका माइबापहरू कम्युनिस्ट आन्दोलनमा छन्, उहाँलाई पार्टी सदस्यता दिने सिफारिस गर्ने मान्छे अहिले पनि जीवित छन्। सीपी मैनालीले अब के भन्ने त त्यसो भए? उहाँभन्दा धेरै सिनियर मस्ट नेता सीपी मैनालीले। अब मदन भण्डारी भने को हो र? एउटा केटो 2034 सालमा मका लखर लखर आए, प्रदीप नेपाल र ईश्वर पोखरेलहरूले पनि मान्दै थिएनन्। मैले असीम अनुकम्पा गरेर म पछिको second man comrade Madhav Kumar Nepal हुनुहुन्थ्यो, जो पोलिट ब्युरोको senior most second in command हुनुहुन्थ्यो, म महासचिव थिएँ। हामीले कोकेको केन्द्रीय सदस्य बनाएको मामुली केटो भन्न सक्छ, जबकि जननेता कमरेड मदन भण्डारी भनेको इतिहासका महान नेता हुनुभयो। त्यस कारणले गर्दाखेरि विश्व राजनेताहरूसँग आफ्नो कम्पेयर गरेर आफ्नो काम हेर्नु छैन। उहाँ त के भने जता भत्क्यो त्यतै दैलो देख्नुहुन्छ, जहाँ समस्या त्यहाँ सम्भावना देख्नुहुन्छ। हुन त उहाँले कहिलेकाहीँ भन्नुहुँदो रहेछ विन्स्टन चर्चिलको त्यो भनाइ, हरेक निराशावादीहरूले सङ्कटभित्र पनि सम्भावनाभित्र पनि सङ्कट देख्छन्, हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावना देख्छन्। यो भनाइ राम्रै हो, तर उहाँ चाहिँ सङ्कटलाई पनि महासङ्कटमा फेर्ने। हुन त उहाँले जब तपाईँसँग त्यो दिन मैले बातचित गरेको थिएँ, मलाई लागेको थियो प्रकृति पनि उहाँप्रति कृपालु भएन। जुन दिन उहाँले लोकतान्त्रिक गणतन्त्रप्रति आफ्नो प्रतिबद्धता व्यक्त गर्न नारायण हिटीलाई स्टेज बनाएर भाषण गर्नुभएको थियो, बादलले त सूर्यलाई ढाकेको थियो नि, यो कुरा ख्याल गर्नुहोला। र एउटा कुरो पक्का छ, प्रधानमन्त्री चतुर हुनुहुन्छ। उहाँले हातमा लिएको, पहिला सुरतको एक्का लिएको भन्ठान्नु भएको थियो, अहिले जोकर परेछ। त्यसकारण म सुन्दै थिएँ नेपाली कमेडियन तिलक कार्की, जो नेपाली चार्ली च्याप्लिन हुनुहुन्छ, उहाँ रोइलो गर्दै हुनुहुन्थ्यो, हाम्रो रोजगारी पनि प्रधानमन्त्रीज्यूले खोज्नुभयो। मनोज गजरेलजी पनि त्यही भन्दै हुनुहुन्थ्यो, मुन्द्रेको कमेडी क्लबमा टिकट बिक्री भएन रे। भनेपछि देशमा एउटा 7वटा औँठी सुमसुम्याउने जोकर प्रधानमन्त्री हुनुहुन्छ, माफ गर्नुहोला, नेपाली काङ्ग्रेसको सभापतिको कुर्सीमा हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ रे फेरि सातचोटि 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 भनेर। याद गर्नुहोला, 7वटा औँठी लगाउँदैमा कोही सातचोटि हुँदैन। यसपटक भाग्य तपाईँप्रति कृपालु हुँदैन।
पाँचौँचोटि भनौँ न, पाँचौँचोटि, चारचोटि त भइसक्यो,
होइन, सातचोटि भविष्यमा हुन्छ, अहिले पाँचौँ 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 भन्नुहुन्छ, पछि सातौँचोटि उहाँ मर्नुभन्दा अगाडि, घाट जानु अगाडि, ब्रह्मनालमा तेर्सिनु अगाडि, माफ गर्नुहोला यो शब्द मैले कठोर ढङ्गले प्रयोग गरेँ, 100 वर्षसम्म त जीवित रहनुहोस्, म आशीर्वाद दिन्छु, किनभने युवाहरूले देश हाँकेको पनि त हेर्नु पर्यो, रिटायरमेन्ट लिनु पर्यो र आत्मकथा पनि लेख्नु पर्ला, आफ्नो कलम नचले पनि घोस्ट राइटरलाई लेख्न लगाउनु पर्ला उहाँहरूले।
पाँचौँ।
तर एउटा कुरा चाहिँ यो ज्याद्रोपन किन हो? शेरबहादुरजी देखिनलाई देखिनुहुन्छ होला अब 65 66, तर उमेर त उहाँ 3 सालले कति हुनुभयो अहिले? 74 75 वर्षको भइसक्नुभयो, 84 गर्न अब केही वर्ष बाँकी छ। छोराको लगनगाँठो कस्ने, ढिलै जन्माएको छोराको पनि लगनगाँठो कस्ने बेला भइसक्यो। अब उहाँलाई अहिले राजनीतिक उत्पात वैश चढेको छ र यो सत्ताको मोहले अन्धो भएकाहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू एकचोटि प्रधानमन्त्री भए पनि हुने त्यही जम्मा प्रधानमन्त्री हो, जसलाई अङ्ग्रेजीमा प्राइम मिनिस्टर भनिन्छ, कतिपय देशमा प्रिमियर भनिन्छ। 10 चोटि भए पनि त्यही प्रधानमन्त्री हुने हो, सुपर प्राइम मिनिस्टर कोही पनि हुँदैन। एकचोटि प्रधानमन्त्री भएका मनमोहन अधिकारीलाई हेर्नुहोस्, बीपी कोइरालालाई हेर्नुहोस्, माधव कुमार नेपालज्यूलाई हेर्नुहोस्, उहाँहरूले आफ्नो इतिहास रचना गर्नुभएको छ। पटक पटक सत्तामा किन जाने, भत्ता खान? म माननीय सांसदहरूलाई भन्न चाहन्छु, संसद त पुनर्स्थापना भएको छ, सांसदज्यू ज्याला नलिनुहोस्, जनताको रगत आँसु पसिना सञ्चित भएको जनताको कर द्वारा सिंचित भएको ढुकुटीबाट पाई आना सुकी पनि तपाईँहरूले तलब नलिनुहोस्। यो बीचको अवधि सक्नुहुन्छ।
तर त्यो त लिने भन्ने कुरा आइसक्यो नि त, पुस 5 देखि यताको नै प्राप्त गर्ने भन्ने हिसाबले
अब यही त विडम्बना छ। हामी वास्तवमा युवा पुस्ताको कुरा सुन्नु पर्यो।
यसको कुरा उठाउनुहोस् न पुण्य गौतमजी, तपाईँ
मैले उठाइरहेको छु, हरेक प्लेटफर्ममा यो कुरा उठाइरहेको छु। खबरदार, तपाईँहरूले भत्ता लिनु हो भने संसदको गरिमालाई तपाईँहरूले आँच पुर्याउँदै हुनुहुन्छ। सक्नुहुन्छ। अब आगामी दिनमा कुनै पनि भनौँ 2 वर्षको अवधि होला अब संसदको, त्यो अवधिमा भत्ता नलिनुहोस्, किनभने यो एउटा उपहारको रूपमा बिउतिएको संसद हो। सक्नुहुन्न भने कमसेकम यो 2-3 महिना, 2 महिना पुसदेखि विघटित भएको संसदको तपाईँहरूले एक सुको आना सुकी माना मुठी पनि तलब भत्ता नलिनुहोस्। र अर्को कुरो मैले तपाईँलाई भनौँ, आधिकारिक नेकपा कहाँ छ भनेर जानु खोज्नु पर्दैन। हिन्दी फिल्ममा एउटा डायलग छ अमिताभ बच्चनको, हम जहाँ पर खडा है लाइन वहीं पर सुरु होता है। श्रद्धेय अध्यक्ष द्वय कमरेड प्रचण्ड र कमरेड माधव नेपाल जहाँ खडा हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको लाइन त्यहीँबाट सुरु हुन्छ। तपाईँहरूले ख्याल गर्नुहोला, कोही भस्मासुर प्रवृत्ति बनाएर आउनु हुँदैन यहाँ कम्युनिस्ट आन्दोलनमा। र याद गर्नुहोला, कमरेड केपी ओलीजीको जुन पार्टी अहिले बनेको छ त्यसलाई नाङ्लो पसल नभनौँ, म त्यति अपमान गर्न चाहन्न, त्यो सटर बन्द हुने तीव्र सम्भावना भइसक्यो। अब यहाँ कहिलेकाहीँ देखिन्छ छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ।
हजुर
खहरे अहिले गडगडाएको छ, स्याप्पै सुक्ने बेला पनि हुन्छ। अब हिउँदमा।
गौतमजी, अमूल्य समय दिनुभयो। यो गहन विचार विश्लेषण यो पछिल्लो राजनीतिक घटनाक्रममा तपाईँको जुन आयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। संविधानको लेटर एन्ड स्पिरिट अनुसार संसद विघटित संसद बिउतिएको छ। बिउतियो भन्दैमा रामराज्य प्राप्त भएको छैन। यहाँ त कस्तो समस्या छ भने रामराज्यबाट हरर रामै पुष्पक विमान चढेर या पृथ्वीमा अवतरण गरे भने पनि लगेर टेस्ट गरेर, डिएनए टेस्ट गरेर कतै रावण त होइन भनेर शङ्का गर्ने आधार छ। त्यस कारणले गर्दाखेरि हामी सचेत हुनुपर्छ, सजग हुनुपर्छ। युवा पुस्ता हामीलाई आफूले भन्छौँ, म पनि अहिले 44 वर्षको पुग्न लागेँ, अब केही महिना बाँकी छ।
हजुर
तर एउटा कुरा म ठोकुवाका साथ भन्न चाहन्छु, अब हामीले देशलाई के दिने? नसोच देशलाई तिमीले के दियौ, तिमीलाई देशले के दियो, सोच देशलाई तिमी के दिनेछौ। वाह, क्या महान पंक्ति यो खलिल जिब्रानको पंक्ति हो।
एकदमै
हुन त यो ठुला बडाले भनिदिएपछि उसैको हुँदो रहेछ। Victory has thousand father but defeat is always orphan भन्ने र 1967मा मारिने लेजेन्डरी तात्कालीन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको भनाइ भनेर कतिले भने, किनभने युनाइटेड नेसनलाई एड्रेस गर्दा उहाँले यो भनाइ भन्नुभएको थियो। तर उहाँले झिनो स्वरमा यो भनाइ चाहिँ खलिल जिब्रानको भन्नुभएको थियो। दुनियाँले जोन एफ केनेडीको नाम बढी सुन्यो, त्यसकारण उनकै भनाइ भन्ठान्यो। र यति कुरा मैले भनिसकेपछि यहाँलाई फेरि जस्तो कि अब तपाईँलाई निवेदन गरौँ, यो बर्मजियाको बुढो बाजेको पेडा भन्ने यो लोकोक्तिलाई सबभन्दा बढी युट्युबमा मैले बोलेको थिएँ। प्रधानमन्त्रीले त्यसको पेटेन्ट राइट लिनुभयो, पछि उहाँले भन्नुभयो त्यो अमर बाणी हो, मेरो बाणी कता कता हरायो कि, त्यस्तो हुन्छ नि त।
हजुर, Thank you.
हजुर, धेरै धेरै धन्यवाद नागरिक अनलाइन टेलिभिजन, जो जिम्मेवारीपूर्वक जनताको आवाजलाई मुखरित गर्दै देशभक्तिपूर्ण विचार र चिन्तनलाई लिएर अगाडि बढिरहेको छ र तपाईँहरूले हमेसा यसलाई शिरबिन्दु बनाउनुहुनेछ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला। धेरै पछि नभए पनि, तत्काल नभए पनि, बीचबीचको बिच बिचमा यो भिडियो मिलियन भ्युज पनि क्रस गरिजाला। धन्यवाद।